काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले संघीय सरकारलाई कि काठमाडौँको हितमा काम गर्न कि त सिंहदरबार काठमाडौँबाट अन्तै सारेर लैजान चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेख्दै संघीय सरकारप्रति खनिएका हुन्। उनले लेखेका छन् कि काठमाडौको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्। हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। केही दिनदेखि महानगरपालिकाले सिंहदरबारको फोहोर उठाउन छोडेपछि गत मंगलबार बसेको मन्त्री परिषदको निर्णयले बालेनको उक्त कदम अराजक रहेको ठहर गर्दै बालेन शाहलाई सहमतिमा ल्याउने निर्णय गरेको थियो। पछिल्ला केही दिनदेखि मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत संघीय सरकारले असहयोग गरेको भन्दै विरोध गरिरहेका छन्। यसैबीच सिंहदरबारको फोहोर नउठाउने बालेनको कदम विरुद्ध केन्द्रीय सरकार लागि परेका बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले बल मात्र मागेर समस्याको समाधान नहुने भन्दै जवाफ दिएका थिए। बालेन शाह र केन्द्रीय सरकारबीच टकराव देखिएको भन्दै सांसदहरूले यो समस्या तत्काल समाधान गर्न सदन मार्फत पनि सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसमध्ये सत्तापक्षका सांसद तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सदनमा बोल्दै सिंहदरबार र बागदरबारको विवाद बढ्दै गएको भन्दै यो समस्या तत्काल समाधान गर्न सुझाव दिएका थिए। मन्त्री परिषदको निर्णय र सरकारको गतिविधिलाई जवाफ दिँदै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको हितमा काम नगर्ने भए सिंहदरबार र राजधानी सारेर लैजान चुनौती दिएका हुन्। काठमाडौँ महानगरपालिकालाई सम्पदा, संस्कृति, कला, सभ्यता चाहिने र राजनीति नचाहिने भन्दै सरकारको विरोधमा मेयर बालेन शाहले आक्रोश देखाएका हुन्।